महारानी को। प्रवचन पनि गर्छ एकछिन। श्री शैलेश दयापात्रं धीरज्ञादिगुणार्णवं यतीन्द्र प्रवणं वन्दे रम्यजामातरं मुनिं लक्ष्मीनाथ समारम्भां नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्परां। तस्मै रामानुजार्याय नमः परमयोगिने। या श्रुते स्मृतिसूत्राणाम् अन्तर्ज्वरमसीसमत अङ्के कवेरकन्यायाः तुङ्गे भुवनमङ्गले रङ्गे धाम्नि सुखासीनं वन्दे वरवरमुनीं। यतिपतिपदभृङ्गं कौशिकाधीशचन्द्रं सठरिपुमतसक्तं वादिसिंहार्यभक्तं कमलनयनमार्यानन्दवर्यैकशिष्यं सकलबुधवरिष्ठं योगिराजं भजामि। सकलबुधवरिष्ठं योगिराजं भजामि। कर्कटे पूर्वफाल्गुन्यां तुलसीकाननोद्भवां पाण्डे विश्वम्भरां गोदां वन्दे श्रीरङ्गनायकीं। नीलातुङ्गस्तनगिरितटे सुप्तमुद्बोध्य कृष्णं पारार्थ्यं स्वं श्रुतिशतशिरःसिद्धमध्यापयन्ती। स्वोच्छिष्टायां सृजनिगलितं यावलाकृत्य भुङ्क्ते गोदा तस्यै नमैदमिदं भूय एवास्तु भूयः। गोदा तस्यै नमैदमिदं भूय एवास्तु भूयः। அன்னவயல் புதுவை ஆண்டாளரங்கருக்கு பன்னு திருப்பாவை பல்பதியம் இன்னிசையால் பாடி கொடுத்தால் பாமாலை பூமாலை சூடி கொடுத்தாலே சொல்லு। சூடி கொடுத்த சுடர் கோடிய தொல்பாவை பாடிய உடல் பல்வளையாய் நாடி நீ வெங்கவர்க்கேன்ற என்னை மாத்தம் நான் கடவா வண்ணமே நல்கு. अखिल हेय प्रत्यनीक कल्याणैकतानस्वितर समस्त वस्तु विलक्षण अनंत ज्ञानानंदैक स्वरूप परात्पर अखिलेश्वर भगवान श्री नारायण एवं जगत जननी गोदा माता सारा संसारमा विराजमान हुनुहुने सम्पूर्ण आचार्य चरण भक्त भागवत वृन्द, साथै यस लक्ष्मीनारायण मन्दिर जगद्गुरु योगीराज स्मृतिपीठको प्राङ्गणमा विराजमान हुनुहुने उपस्थित हुनुहुने सम्पूर्ण भक्तगण गुरुवर्गहरू, आज हामी यो सालको धनुर्मास व्रतको अनुभूति गर्दै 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 आज हामी 28औं गाथामा पुगेका छौँ। हिजो परम पावन धनुर्मासका सकल विध वस्तुको वर्णन अथवा गोदामबाजीले लगभग प्राप्त गर्नुभएको सबै फल हामीले श्रवण गर्यौँ। भगवानको साथमा परम उत्कृष्ट परम शिशिर भोगलाई गोदा माताले प्राप्त गर्नुभयो, हामीले त्यो सुन्यौँ। यद्यपि अझै पनि हामीहरूलाई पुरुषार्थ प्रदान गर्नुहुन्छ भने भन्ने शब्द गोदामबाजीको अन्तर्हृदयमा बाँकी नै छ। त्यो पुरुषार्थ के रहेछ भगवानले सोच्दै आउनुभयो। यद्यपि 26वां गाथामा र 27वां गाथामा त्यो पुरुषार्थको विषयमा खोलेर वर्णन गर्नुभयो गोदामबाजीले। त्यसको तात्पर्य यो ऐहिक आनन्दलाई मात्रै, यो संसारको ऐश्वर्यलाई मात्रै खोजेको होइन भन्ने कुरो भगवानले बुझ्नुभयो। त ऐहिक पुरुषार्थलाई त्यागेर शाश्वतिक पुरुषार्थ परम पुरुषार्थ लक्षणभूत मोक्षको चाहना हो भन्ने कुरो भगवानले बुझ्नुभयो। अब यसरी परम पुरुषार्थ मोक्ष प्राप्तिको निमित्त त केही न केही साधन हुनुपर्छ व्यक्तिमा। शास्त्रले पनि भन्छ केही न केही साधन गर्नुपर्दछ तब फल मिल्छ, शास्त्रले त्यसै भन्छ। हाम्रो आचार्य लेख्नुहुन्छ नेपालीमा, सुकृत केही नभई मोक्ष दिउँ भने अपुरुषार्थ भई वेदहरू रुने। के भनेको त त्यो? सुकृत केही नभई मोक्ष दिउँ भने कुनै पुण्य छैन, केही सत्कर्म गरेका छैन, त्यसै लगेर त्यसलाई मोक्ष दिइहाल्नु त भन्दा वेद पुरुष रुन्छन् अरे। पुण्य नगर्नेले मुक्ति पाउँदैन भनेर त भन्छ नि त्यो वेदले, वेद रुँदैन नि त। त्यसकारण वेदलाई रुवाउनु पनि भएको छैन। भगवान परीक्षा गर्दै हुनुहुन्छ, तिमीहरूसँग के पुरुषार्थ छ, तिमीहरूले के सत्कर्म गरेका छौ, गोपिनीहरूलाई परीक्षा लिँदै हुनुहुन्छ र तिमीहरूलाई त्यो मोक्ष रूपी फल मैले दिउँ त, त्यसको अधिकारी हुनु पर्यो नि। अब त्यसको उत्तरमा भगवानलाई गोदाम्बाजीको मुखबाट गोपिनीहरू जो भन्छन् त्यही कुरो यो गाथामा हामी श्रवण गर्दैछौँ है त। करवै हल्पिन्सेन्द्रुकानन सेरुन्नुणभो அறிவோன்றுமில்லாத வாயகுலத்து உன் தன்னை பிறவி பேரும் தன்னை புண்ணியம் யாமுடையோம் குறைவொன்றுமில்லாத கோவிந்தா உன் தன்னோடு உறவில் நமக்கு இங்கோடி கபடியாது அறியாத பிள்ளைகளோ மம்மினால் உன் தன்னை சிறுப்பேரலை தனவும் சீறி அருளாதே இறைவா நீ தாராய பறை ஏழோர் எம்மாவாய். यो गोदाम्बाजीको उक्ति हो। के भन्दै हुनुहुन्छ? सर्वथा परिपूर्ण भगवान गोविन्द, सबै सात गुण्य षाडगुण्य परिपूर्ण त हजुरै हुनुहुन्छ। हामीमा के छ र? त्यस्तो केही छैन। हामी त भयौँ तावत गवाम पृष्ठतो गत्वा कानन मासाद्य भोजनशीलाः। गाईको पछि लागेर जाने, जङ्गलमा गएर भोजन गर्ने गोपिनीको काम के हो त? गोठालाको काम के हो त? गाई चराउने त हो नि। जङ्गलमा जाने, टिफिन बक्स बोकेर गएको हुन्छ, त्यहीँ बस्ने, खाने, भोजन गर्नेवाला। अनि हामी जन्मेका पनि कुनै ठुल्ठुला गुरुकुलमा जन्मेका पनि होइनौँ, ब्राह्मणको कुलमा जन्मेका पनि होइनौँ। ज्ञानको वैदेशिक जुन गोकुल हो, गोकुल जस्तो, गो भनेको गाईलाई राख्ने, कुल भनेको ठाउँ, त्यसको नाम हो गोठ। गोकुल भनेको के हो? गोठ। गोठमा बस्ने। हाम्रो सजातीय भएर जुन तपाईँको अवतार भयो नि यो गोकुलमा, यही परम पुरुषार्थ, परम सुकृत, परम पुण्य हामीसँग छँदैछ नि। त्यसकारण हे स्वामिन, हजुरको साथमा हाम्रो जो सम्बन्ध हो, यो हजुर र हामीमा भएको सम्बन्ध जो बान्धवत्व हो, त्यो हजुरले पनि हामीले पनि त्यसलाई नाश गरेर नासिनु सक्दैन। त्यसकारण ज्ञान दरिद्री भएका हामी जस्ता बालिकाहरूले, केटाकेटीहरूले प्रेम बसात हजुरलाई बेला बखत सानो नामले पुकार्यौँ पनि होला, आह्वान गर्यौँ पनि होला। त्यस विषयमा नरिसाउनु न, नरिसाइकन हामीहरूलाई चाहिएको वस्तु दिनु न, हामीलाई मोक्ष दिनु न। प्रदेहिन पुरुषार्थम, हामीलाई पुरुषार्थ दिनुहोला। पुरुषार्थ धेरै हुन्छ, धर्म, अर्थ, काम, भगवत आत्मानुभव र भगवत अनुभव, यसरी पाँच प्रकारका पुरुषार्थहरू हुन्छन्, जसमध्येको परम पुरुषार्थ लक्षण मोक्ष। यसैले नि पुरुषार्थ भन्नुहुन्छ। हामीलाई त्यो पुरुषार्थ प्रदान गर्नुहोला। जय श्री नारायण। अब यहाँ 26औं गाथामा गोपिनीहरूले भगवानसँग शङ्ख, भेरी आदि धेरै सामानहरू माग्नु भएको थियो। 27औं गाथामा गएर वस्त्र, गहनाहरू, भोजनहरू धेरै माग्नुभयो। यो सबै विषय त वैकुण्ठमा दिव्य धाममा मुक्त भोगावली हो, मुक्तहरूको साथमा यो पाइन्छ, जहाँ चाहिँ शङ्ख शतम माला हस्ता शतम अञ्जन हस्ता शतम चूर्णा हस्ता शतम वासु हस्ता आदि गरिएका 500 अप्सराहरूले ब्रह्म अलङ्कारद्वारा अलङ्कार गर्दछन्।
त्यही भोग मागेका हुन् गोपिनीहरूले भन्ने कुरो भगवानले बुझ्नुभयो। अनि भन्दै हुनुहुन्छ, त्यो मोक्ष फल सिद्धिको निमित्त त मैले शास्त्रमा धेरै उपायहरू बताएको छु। कर्म गर्नुपर्छ, ज्ञान गर्नुपर्छ, भक्ति गर्नुपर्छ, प्रपत्ति गर्नुपर्छ। तिमीहरूसँग के छ त त्यस्तो अनुष्ठान, मलाई बताऊ त, कुन उपाय छ त्यो फल प्राप्तिको निमित्त, फल सिद्धिको निमित्त? भगवान सोध्दै हुनुहुन्छ। गोपिनीहरू भन्छन्, हामीसँग केही छैन त्यस्तो उपाय त, केही नै उपाय छैन। यो सबै परीक्षा गर्दै हुनुहुन्छ भगवान। जीवात्मा यो परीक्षामा पास हुनुपर्छ, फेल भयो भने फल पाइँदैन। त कस्तो फल, के परीक्षा? भगवानले तसँग के छ भनेर माग्नुभयो भने केही छैन भन्ने हो नि त। के छ भन्नु भनेदेखि त बडा विचित्र छ। भागवतमा भगवानले प्रहलादलाई वरदान माग भन्नुभयो नि एकचोटि। वरदान माग भनेर प्रहलादले के वरदान मागे? अहं त्वकाम त्वभक्त त्वं च स्वामी अनपाश्रय। म त तपाईँको अकाम भक्त हुँ, केही चाहन्न, हजुर भए मलाई पुग्यो। अब यहाँ चाहिँ फल चाहेर मैले यो स्तुति गाएँ, मेरो स्तुतिको फल तपाईँले दिनुभयो भने त एउटा व्यापारीले व्यापार गरे जस्तो एउटा हातमा पैसा बोकेर गयो, व्यापारीले सामान दियो, त्यसको बदला उसले पैसा दियो, यो त व्यापार भइहाल्यो नि। त्यसकारण म व्यापारको लागि हजुरको भजन गर्न आएको पनि होइन, हजुर पनि कुनै व्यापारी होइन, मबाट केही लिएर दिने, मसँग हजुरलाई दिन पुग्ने केही छँदा पनि छैन। वास्तवमा जीवात्माले भन्ने भगवान्लाई त्यही हो। यसलाई भनिन्छ आकिञ्चन्यत्व अनि अनन्य गतित्व, दुईटा कुरा छन्। आकिञ्चन्यत्व भनेको मसँग केही छँदै छैन, हजुरलाई के दिनु, एउटा कुरो छैन भने मसँग किन गिडगिडाउँछ, जानु त भाग भन्दैन व्यापारीले। पैसा छैन तर मलाई चामल पनि चाहियो, दाल पनि चाहियो, तेल पनि चाहियो, घिउ पनि चाहियो, दिन्छ त? छैन भने दिन्न भन्छ उसले। पैसा छैन भने किन आएको, जा आउँदै। भगवान्ले पनि त त्यसो भन्नु होला नि, भन्दै हुनुहुन्छ यहाँ के पुरुषार्थ छ तिमीहरूसँग चाहिँ, के कर्म छ त, के उपाय छ त मोक्ष प्राप्त गर्ने भन्दा केही पनि छैन। अकिञ्चन त्यसो भाग यहाँबाट भाग, के गर्ने त? जाउँ त कहाँ जाउँ, हाम्रो गति चाहिँ कहाँ छ देखाइदिनु नि त। हाम्रो उद्धार कसले गर्छ त? कसैले गर्छ? कसैले गर्दैन। भगवान बाहेक कसैले रक्षा गर्दैन। कसैले भन्छ ब्रह्माजीले रक्षा गरिहाल्नुहुन्छ नि, ब्रह्माको शरणमा जाने। बिचरा ब्रह्माको आफ्नै टाउको काटियो एकचोटि, आफ्नै रक्षा गर्नु सक्नु भएन। वेद थिए, वेदै चोरिए, एउटा राक्षसले चोरेर लिएर गयो, लगेन त? ब्रह्माजीका वेदै चोरिए, आफ्नै रक्षा गर्न सक्नु भएन। त्यसो भए शिवजीसँग जाने। शिवजीले एउटा भक्तलाई तेरो रक्षा गर्छु भन्नुभयो, कसलाई? बाणासुरलाई। बाणासुरका हात फाँडिन थाले, त्यति बेला खुचुक्क परेर एकछिन बस्नुभयो, खोइ त रक्षा गर्न सक्नुभयो? सक्नुहुन्न शिवजी। इन्द्रको त कुरै नगरौँ, इन्द्रले रक्षा गर्छन् कि? उसले देख्दा देख्दै उसकी आमाको कुण्डल चोरेर लिएर गयो एउटाले, राज्यबाट लखेटिदिन्छ। लखेटेन, बलिले खेदाएर चाहिँ राजा भएन नि इन्द्रलाई, हुन्छ युद्ध गरेर जित्दछन्। त्यस कारण इन्द्रले पनि सक्दैनन्। चन्द्रमा सूर्य यिनीहरूलाई त बेला बखत एउटा राहु जस्तोले पनि परास्त गर्छ, ग्रहण लागेर लागै गर्छ, आफै जोगिन सक्दैनन्। त्यसकारण कसैले गर्न सक्दैनन्, तपाईँ मात्र हो एउटा रक्षा। त्यसकारण हामी अनन्य गति अरे, को अरे? अनन्य गति। बाबुआमाले रक्षा गर्ला, एउटा बाबुले छोरालाई मारिदिन्छु भनेर तलवार उठायो, कसले? हिरण्यकशिपुले, होइन त? छोराले रक्षा गर्छ कि? छोरो भने कंस होइन, कंसले बाबुलाई लगेर जेलमा थुनिदियो कि थुन्दैन? गर्दैन। दाजुभाइले दाजुले रक्षा गर्छ भने विभीषणलाई राज्यबाट निष्कासन गरेर खेदायो रावणले। कसैले कसैको रक्षा गर्दैनन्। सर्वरक्षकत्व नारायणमा मात्रै निहित छ। त्यसकारण हाम्रो जाने ठाउँ छैन कहीँ पनि, हामी अनन्य गति हौँ। यो दुईटा कुरा प्रपन्नमा हुनुभयो। एउटा के अरे? आकिञ्चन्यत्व, मलाई मुक्ति हुनको लागि मेरो साथमा साधन केही छैन मैले गरेको, र मेरो गति मेरो उपाय तपाईँ बाहेक अर्को कोही छैन। अब यही गोपिनीहरू भन्दैछन्। अनि तिमीहरूसँग केही पुरुषार्थ छैन भनेदेखि त, अथवा उपाय केही गरेकै छैनौ भने त कसरी मोक्ष दिउँ त? शास्त्र व्यर्थै पर्छन्। शास्त्रले भनेको छ केही उपायको अनुष्ठान गर्नेलाई मुक्ति दिने भनेर, कसरी तिमीहरूलाई मोक्ष दिउँ त भन्दा होइन, हामीसँग कुनै पुण्य नै छैन भने हो र? पुण्य त छ नि हामीसँग, तर हामीले कमाएको पो छैन भने त। गोपिनीहरू भन्न थाले, हामीले आफ्नो पुरुषार्थले कमाएको कुनै पनि पुण्य छैन। अनि त्यस्तो पुण्य चाहिँ के छ त? उपाय दुई खालका हुन्छन् नि। कति खालका हुन्छन् अरे? दुई खालका। एउटालाई साध्य उपाय भनिन्छ, एउटालाई सिद्ध उपाय। साध्य भनेको आफूले साध्नुपर्छ, त्यसलाई आफूले गरेर कर्म गरेर फल प्राप्तिको निमित्त गर्नु पर्यो। परन्तु भगवान आफै भगवानलाई नै उपाय मान्ने हो भने भगवानलाई त कसैले साध्नु पर्दैन, तपाईँ नै हुनुहुन्छ, जेसुकै गर्नुहोस्, पाले पुण्य मारे पाप, भगवानको शरण परिदिनु सकियो। तपाईँ हुनुहुन्न हाम्रो पुण्य, तपाईँ नै पुण्य हुनुहुन्छ नि, तपाईँ त सर्वथा परिपूर्ण गोविन्द, त्यो शब्द प्रयोग गर्दैछन्। ज्ञान, शक्ति, बल, ऐश्वर्य, वीर्य, तेज जस्ता षड्गुण्य परिपूर्ण तपाईँ हुनुहुन्छ, सर्वज्ञ हुनुहुन्छ, सर्वशक्तिमान हुनुहुन्छ। यस्तो हजुर हुँदा हुँदै हामीमा पुण्य नै छैन भने हो र हामीमा के कमी छ त? गुणतुङ्गतया तव रङ्गपते वृषनिम्नमिमं जनमुन्नमय यदपेक्षमपेक्षितुरस्य हि तत् परिपूर्णमीशितुरीश्वरता। ईश्वरको परिपूर्णता तपाईमा परिपूर्ण झल्केको छ। हामी त तल्लो तल्लो निम्न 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 श्रेणीका हौँ। तपाईँले हामीलाई त्याग्नै खोज्नुभयो भने पनि त्याग्न सक्नुहुन्न। बडा विचित्रको दृष्टान्त दिनुहुन्छ यो यो चाहिँ एउटा अलिकति हास्य अथवा विनोद रूपले आचार्यहरूले दृष्टान्त दिने गर्नुहुन्छ। एउटा बनिया रहेछ, व्यापारी। त्यो व्यापारीले कपडाको व्यापार गर्दो रहेछ, पोका पार्दै हाट बजारमा बेच्ने नि। केमा बोकाएर लिएर जान्थ्यो? एउटा गधा पालेको रहेछ। गधामा चाहिँ सामान बोकाउँदो रहेछ, लिएर जाँदो रहेछ। एक दिन हिँड्दा हिँड्दै एउटा इनार रहेछ। इनार पनि थाहा छ नि, कुवा। त्यो इनारभित्र गधा पसेछ, तर त्यो इनारमा पानी छैन, पानी रहेनछ, सुक्खा रहेछ। गधा पसेको, अब निकाल्न खोज्यो उसले। निकाल्न खोज्छ, कसरी निकाल्नु, धेरै तल छ, पार लागेन। अनि कोही वरतिर परतिर आउने जाने मान्छेलाई सोधेछ, के गर्नु, यसलाई निकाल्नु पऱ्यो भनेको, धेरै खर्च लाग्छ, कति लाग्छ, बरु म दिन्छु भन्यो उसले। यिनीहरूले दाम बताएको कति हो कति हो, त्यो त्यस्तो गधा तिनवटा किन्ने पैसा जति त्यो एउटा गधा निकाल्नलाई। अब यो बुढो भइसक्यो, गधा पनि छ, अब यो मुलाले यत्रो पैसा भन्नु छोडिदिनु पऱ्यो। फेरि माया लाग्यो अरे क्या, माया पनि लाग्छ, कति काम गरेको छ यसले, निकाल्नु पऱ्यो भने त निकाल्नु पनि सक्दैन, आफूले आफ्नो पनि बर्कत छैन, अरूले पैसा धेरै मागे, त्यो पैसा तिर्नु पनि छैन, के गरौँ गरौँ, त्यो किङ कर्तव्य विमूढ भयो। अनि विचार गरेछ, होइन होइन, अब यसलाई यत्तिकै अलपत्र पार्नुभन्दा त बरु माटो हाल्दै पुरिदिनु पऱ्यो, मर्छ। भनेर माटो खन्दै हाल्दै माटो खन्दै हाल्दै गर्दो रहेछ। जब माटो हाल्न थाल्यो, उसको डढाल्न भरि पर्छ नि माटो, गधाले यसो यसो गर्दो रहेछ, हल्लाउँदो रहेछ, माटो त भुइँमा झर्छ। गर्दै गर्दै भुइँमा झर्दै जान्छ, माटो तल झर्दै जान्छ, ऊ गोडा माथि माथि टेक्दै जान्छ, गर्दै गर्दै त माटोले भरियो, गधा फुत्त बाहिर निस्क्यो। कति आनन्द भयो त।
मान्छेभन्दा गधा चाहिँ साह्रै बाटो।
गधा पनि बाटो रहेछ। यसको तात्पर्य के हो भने हामी नै हो ती गधा, त्यस्तो खाडलमा डुबेका छौँ हामी। कुन खाल्टो हो यो? यो संसार रूपी खाल्टोमा हामी त गड्डाभित्र परेका छौँ नि। अनि माथिबाट माटो हाल्ने को अरे त फटा यसो गर्छस्, भगवान्ले गाली पनि गर्नुहुन्छ नि। त्यो माटो चाहिँ भनेको भगवान्का गुणहरू हुन् अरे। भगवान्का सौशील्य, वात्सल्य, मार्दव, आर्दव, सौहार्द, साम्य, कारुण्य, माधुर्य, गाम्भीर्य, औदार्य, चातुर्य, स्थैर्य, धैर्य, शौर्य, पराक्रम आदि भगवान्का जो गुणहरू छन् नि, यी गुणहरूको अनुभूति गर्दै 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 हामी पनि माथि निस्किन सक्छौँ। भगवान्ले आफ्नो गुणहरू दिनुभयो भने हजुरले आफ्नो दिव्य गुणहरू कृपा गर्नुहोस्। किन तपाईँ त गुण तुङ्गतया तव रङ्गपते, गुणबाट तपाईँ माथि हुनुहुन्छ नि। एक एक गुणलाई तल यो खाल्टामा हामीले बसाउँदै जानुभयो भने हामी पनि त्यही गुणको अवलम्बन गर्दै गर्दै हजुरका दिव्य गुणहरूलाई स्मरण गर्दै गर्दै वृष निम्नमिमं जनम उन्नमय, साह्रै तल भएको हामीलाई माथि उठाइदिनु होला। यदपेक्षमपेक्ष्य तुरीश्वर रस्य हि तत् परिपूर्णमीशितुरीश्वरता, ईशितु ईश्वरता परिपूर्ण, तपाईँको ईश्वरता परिपूर्ण ऐश्वर्य, ऐश्वर्य छ प्रकारको यसलाई परिपूर्णता भनिन्छ। हजुरमा छन्, त्यसकारण हजुरले कृपा गर्नुभयो भने हामीलाई माथि उठाउन सक्नुहुन्छ। अब भगवान भन्दै हुनुहुन्छ, गोपिनी हो, त्यो त मेरो परिपूर्णता भयो नि त, मेरा गुणहरू भयो नि। मेरो गुणले तिमीहरूलाई के काम दिन्छ त? तिमीहरूसँग आफूसँग चाहिँ केही छ कि भन न। अझै पनि भगवान परीक्षा गर्दै हुनुहुन्छ। यति त छ, यति त छ भन्यो भने के हुन्छ थाहा छ नि? गाह्रो हुन्छ। भगवान्ले त्यसैको बराबर फल दिनुहुन्छ, मोक्ष त दिनुहुन्न। एकजना महात्मा रहेछन्, तपस्या गर्न कहाँ गएछन्? बद्रिकाश्रममा। बद्रिकाश्रममा गएर एउटा ढुङ्गामाथि बसेर भगवानको तपस्या गर्दा गर्दै गर्दा गर्दै युगौँ बितेछन्, युगौँ बितेछन्। भगवान दर्शन दिन आउनुभयो। आएपछि बल्ल बल्ल भगवान आउनु, दर्शन पाइयो नि। अनि भक्त वरदानमा तँलाई के चाहियो? भक्त प्रार्थना बाठा, मलाई यत्रो युगौँ युगसम्म यहाँ दुःख दिएर उति बेला आएर दर्शन दिएको हुँदैन थियो। मैले कति कठोर तपस्या गरेँ यहाँ बसेर, मैले गरेको तपस्याको यथार्थ फल कति फल हुन्छ सबै दिनु पर्यो मलाई। मैले कति दुःख गरेर तपस्या गरेको छु, मेरो तपस्याको रेटो घोटो जम्मै हिसाब गरेर फल दिनु पर्यो। अब भगवान्ले त हिसाब गर्न थाल्नु परेन। अब गर्न लाग्नुभयो, दिनै पछि तपस्या गरेको, आज यति माला जपु, भोलि यति माला जपु, त्यो माला जपेका बेला फलानु दिन मलाई सम्झिया थियो, त्यसको यति पोइन्ट आउँछ, फलानु दिन त्यो संसारको यो विषय सम्झिया थियो, त्यो पोइन्टै काटियो। हुन्छ कि हुँदैन त त्यस्तो त। अब भगवान् हिसाब गर्दै जानुभयो, गर्दै जानुभयो, अनि पुण्य एकापट्टि लेख्नुभयो नि, आय र व्यय बराबर हुँदैन, पुण्य तिम्रो यति भएछ एकापट्टि राख्नु। खर्च पनि त हुन्छ नि, हुँदैन? खर्च के भयो? तिमी यहाँ बस्यौ, कहिलेदेखि बसेका हौ, अनि तिमीले मेरो पानी खायौ, पानी कसको हो? भगवान्कै होइन, मेरै पानी खायौ, मेरै अन्न खायौ, अनि मैले दिएको यो हावा खाएर बाँचेका छौ, त्यसको पनि हिसाब गर्नु परेन भगवान्ले। एक एक हिसाब गर्दै जानुभयो, यति त गऱ्यौ गऱ्यौ, तिमी यहाँ बसेर तपस्या गर्ने भएर मेरो यो ढुङ्गै खाल्टो पारिसकेछौ, यो घिसियाएर, यसको पनि तिमीले बिहोर्नुपर्छ, पर्दैन? मेरो ढुङ्गो किन ख्यायो तिमीले? यसको पनि हिसाब हुन्छ। भरे हेर्दै जाँदा पुण्य त यति तल भएछ, के अरे खर्च चाहिँ धेर भएछ।
उल्टै तिमीलाई नै पो बाँकी लाग्यो त, अब म के दिउँ? कान पक्रेर भगवान् मैले जानिनँ, जे दिनु मन लाग्छ त्यही दिनु भन्थ्यो। आखिर अन्तिममा हजुरलाई जे मन लाग्छ त्यही दिनु, तिमीले अघि भने भएदेखि त मैले जानेकै थिएँ नि, बाठो भयो बाठो भयो त मैले पनि त भन्नु पऱ्यो नि। आखिरी यसरी हामी कहिल्यै पनि भगवानको उपकारको प्रत्युपकार हामीबाट हुन सक्दैन है त। त्यसकारण भगवान्ले ती महापुरुषको कल्याण गरिदिनु भयो, रक्षा गरिदिनु भयो। त्यस्तै भगवानको अगाडि गएर मैले कति गरेको छु त्यसको बराबर दिनु भन्ने होइन, हामीसँग केही छैन नै भन्ने हो है त। जबसम्म मसँग यति त छ, के छ, अनि मैले पोहोर साल त्यत्रो पुराण लागेको पितृष्टि गरेको, गुरुजीहरूलाई बोलाएर सबैले 1000 2000 दक्षिणा पनि दिएँ, हो कि होइन? अनि त्यत्रा ब्राह्मण भोजन गराएँ, मसँग पुण्य त हुनुपर्ने भन्न थालियो भने सकियो। किन गरेको त भने भगवान्को मुखोल्लासको निमित्त, हजुरलाई खुसी लागोस् भनेर गरिदिएको, त्यति हो। त्यसको हिसाब गर्न थालियो भने खेर गइन्छ। कहाँ म व्रत गएको अरे, पहिला पहिलाको हिसाब होला, केही काम लाग्दैन। त्यसो गर्दै नगर्नु त गर्नु त पर्छ, तर त्यो हिसाब गर्ने होइन, गर्नु मात्रै पर्छ। रक्षा गर्ने भगवान्को आफ्नो काम हो, जेसै गर्नुहुन्छ। म तपाईँको आइदिएको छु यति मात्रै भन्ने हो है त। त्यसकारण तिमीहरूसँग के छ त उपाय भन्दा हामी त गाईका पछि लागेर हिँड्ने, हामीसँग के उपाय छ? गोपिनीहरू काननम आसाद्य भोजनशिला, जङ्गलमा गएर खाने हामीहरू, ज्ञानको गन्ध पनि नरहेको गोकुलमा जन्मिएका, हाम्रो ज्ञानको प्रसक्ति नै छैन। वशिष्ठ वामदेव जस्ता ऋषिहरूको पछि लागेर जाने भए पो, अनि विद्यालयतिर जाने भए पो यसो ज्ञान पनि आर्जन हुन्थ्यो होला। हामी त गाईका पछि लागेर जाने, गाई भनेको पशु चिज हो, त्यसका पछि लागेर जाने, जङ्गलमा जाने, जङ्गलमा गएर भोजन गर्ने। त भोजन त सबैले गर्छन्, हामी पनि त भोजन गर्छौँ। भगवान् भन्नुहुन्छ भोजन गर्नका पनि तरिका हुन्छ नि त, कसरी खानुपर्छ, कस्तो वस्तु खानुपर्छ, हामीलाई कुन चिज भोग लाग्छ कुन चिज भोग लाग्दैन भन्ने पनि थाहा छैन। अन्न खाने भन्छौँ नि हामी, अन्नमा एउटा कोदो भन्ने हुन्छ, अर्को मुसुरोको दाल भन्ने हुन्छ। यो दुईटा चिज खाएर 6 महिनाभित्र मरियो भने नरक जानुपर्छ। महाभारतमा यो कुरो लेखेको छ। त्यो भगवान्लाई भोग पनि लाग्दैन, खानु पनि हुँदैन। अन्न त हो नि त, यसलाई कुअन्न भन्छ। यस्ता यस्ता चिजहरू हुन्छन्। अनि भगवान्लाई भोग लाग्ने नलाग्ने, एउटा पल्लान्डु भन्ने हुन्छ, नेपाली भाषामा डल्ले मसला भन्छ नि, निकै ठुलो डल्लो हुन्छ, त्यसलाई मसला भनेर चलाउने गरे हुन्छ है त। त्यो दुई थरी हुन्छ नि, एउटालाई लसुन भन्छन्, अर्कालाई प्याज भन्छन्। यस्ता चिज खानु हुँदैन, त्यो पनि थाहा छैन हामीलाई त भन्छन् गोपीहरू। त्यो खानु हुँदैन भन्ने पनि थाहा छैन हामीलाई। अनि खाँदाखेरि बसेर खाने हो कि उठेर खाने, हिँड्दै हिँड्दै खाने हो कि कुन सिस्टममा खाने हो, सिस्टम हुन्छ नि आजभोलि त, कहाँको बफे सिस्टम हो कि के सिस्टम हो होइन, त्यो पनि थाहा छैन। कता फर्केर खानुपर्छ त्यो पनि थाहा छैन। हातले खाने हो कि चम्चीले खाने हो कि, यो चम्ची कसले बनाइदिएको? भगवान्ले होइन। हवन गर्ने हो, यहाँभित्र भगवान हुनुहुन्छ। यहाँ अग्नि छन्, कुन अग्नि छन् अरे? जठराग्नि। जठराग्नि ब्रह्मको स्वरूप हो। त्यो खाने वस्तु के हो? त्यो हवि हो, चरु हो, त्यो पनि ब्रह्म हो। भगवान्ले के भन्नु? ब्रह्मार्पणम ब्रह्महवि ब्रह्मैव ब्रह्मणाहुतम ब्रह्मैव ब्रह्मणाहुतम। त्यो हवि पनि ब्रह्म नै हो। अर्पण गर्ने यो सुरो पनि, यो सुरो होइन र ब्रह्म नै हो। यसले ब्रह्मरूपी अन्नलाई, किन अन्नम ब्रह्मेति व्यजानाति आएको कथा, त्यो पनि ब्रह्म हो। त्यो वस्तु यहाँभित्र भएको अग्निस्वरूप परमात्मालाई म जात विदेश भनेर तिम्रो के अरे जठराग्नि भनेर तिम्रो हृदयमा बस्छु, अनि पचामिन्नम चतुर्विधम भन्नुभएको छ कि छैन? म चार प्रकारको अन्न तिमीले खाएको पचाइदिन्छु। गीतामा सबै कुरा आउँछ। त्यसकारण विशुद्ध चिज पो हवन गर्ने हो त। हवन गर्ने बेला लसुन प्याज लगाएर हवन गर्छन् कसैले? कोदो मुसुरो हवन गर्छन् कसैले? गर्दैनन् नि। खैनी बिडी सुर्ती हवन गर्छन्? कसैले पनि गर्दैनन्। लसुन प्याज खान्छन् नै भने नि पूजाका दिन खानु हुँदैन है भन्थे कसै कसैकामा हामीले सुनेको है त। भनेदेखि सधैँ खानेले पनि पूजा गरे पनि तल्लो जातिले पनि ब्राह्मणले त खाने नहुने हो, खाँदैन थिए त। भनेदेखि आदि इत्यादि पनि हामी जान्दैनौँ। गोपिनीहरू भन्छन् के खानुहुन्छ के खानु हुँदैन, खादन्न गच्छामि हसन्न जल्पे, हाँस्दै हाँस्दै बोल्नु हुँदैन भन्ने पनि थाहा छैन हामीलाई, खाँदै खाँदै हिँड्नु हुँदैन भन्ने पनि थाहा छैन हामीलाई। थाहा छैन भन्छन्, थाहा छैन भने कसरी भन्नु त यी सबै कुरो जम्मै जान्दछन् जान्न त, तर हामी त्यस्ता हौँ यसले गोपिनीहरू भन्दैछन्। त्यसकारण हामीलाई कुनै कर्मनिष्ठ हामीमा छैन। भगवान भन्दै हुनुहुन्छ, अरे गोपिनी हो, गाईको पछाडि लागेर हिँड्ने भन्यो तिमीहरूले, अनि जताततै गएर खाने, म पनि त गाईकै पछाडि लागेर जान्छु, त्यो जङ्गलमा जान्छु, अनि यी केटाहरूको साथमा वनभोज गर्छु मैले पनि। भगवान्ले त्यही वनभोज गर्ने भएर बाछा हराएको होइन, भागवतमा कथा आउँदैन। म पनि त त्यसै गर्छु भनेपछि ममा पनि कमी कमजोरी छ भनेर देखाउने खोजेका हो तिमीहरूले, व्यङ्ग्य गरेर मलाई त हानेको होइन। गोपिनी भन्छन् होइन होइन, हजुरले त्यो चिन्तै नगर्नु होला, त्यही कुरो हामीले खायौँ भने पच्दैन नि। काँडा सरीको खायौँ भने के हुन्छ हामीलाई? घोच्छ, जिब्रेदेखि घोच्छ, भित्र पेटमा पनि घाउ बनाउँछ, बनाउँदैन? काँडाले त घोच्छ नि त। त्यही चिज आगोमा हाल्यो भने के हुन्छ? सबै पचाइदिन्छ। त्यस्तै तेज विशेषले कहीँ प्रत्यवाय लाग्दैन। तपाईँ त अग्निस्वरूप हुनुहुन्छ, तपाईँले जे गरे पनि तपाईँलाई त दोष लाग्दैन, तपाईँलाई भन्ने होइन, दोष लाग्ने त हामीलाई पो हो त। त्यसकारण मास्म भावय, यसो कुरो हजुरले चिन्तै नगर्नु होला, नसोच्नु होला। त्यसो भए भगवान् भन्दै हुनुहुन्छ, सुकृतको लेस अर्थात् पुण्यको लेस पनि छैन, कसरी मोक्ष दिउँ? गोपिनी भन्छन् हाम्रो प्रयत्नले कमाएको पो छैन त, तपाईँ रूपी पुण्य त हामीमा छँदैछ नि। तपाईँ जुन यो गोकुलमा आएर जन्म लिनुभयो नि, हाम्रो पुण्य त्यही हो। अरे हामीले धन्न भेट्टाएका छौँ फलानुलाई भन्छौँ नि हामी, कसै कसैलाई भेट्टाउँदै यी थिएनन् भने त हाम्रो जीवन त नरक बराबर हुने रहेछ, केही जान्नु रहेनछौँ, यति सिकाइदिनु भयो भन्छौँ नि कसै कसैलाई। त्यस्तै यहाँ भन्दै हुनुहुन्छ, कृष्ण रूपी सनातन धर्म त हाम्रो अगाडि छ नि, कृष्णलाई धर्म भनिँदैन। ये च वेदो विदो विप्रा ये च अध्यात्म विदो जनाः ते वदन्ति महात्मानं कृष्णं धर्मं सनातनम्। सनातन धर्म भने त कृष्ण हो नि, त कृष्ण त हामीसँगै छ त, हामीसँगै छ भने हाम्रो धर्म होइन त, तपाईँ नै हो हाम्रो धर्म। शास्त्रले के भन्छ? स अन्वेष्टव्य स विजिज्ञासितव्य, त्यसलाई खोजी गर्नुपर्छ, त्यसको ज्ञान गर्नुपर्छ, अनि उसले मुक्ति दिन्छ भन्छ शास्त्रले, वेदले। हाम्रै अगाडि आइराखेको छ, हामीले खोज्नै परेन। हामी तपाईँलाई खोज्दै गएका होइनौँ, तपाईँ नै हामीलाई खोज्दै खोज्दै आउनुभयो। त्यसकारण महाज्ञानीहरूले पनि ध्यान गरेर भेट्टाउन नसक्ने तपाईँ हामीलाई खोज्दै खोज्दै ब्रजमण्डलमा आउनुभयो। त्यसकारण त्यो त पुण्य हामीसँग छँदैछ नि भने गोपिनीहरूले, त्यो त तिमीहरूको लागि आएको हुँ र म। यी नन्दले र यशोदाले तपस्या गरेका थिए, अनि कृष्णको रूपमा विष्णुलाई मैले पुत्र पाऊँ भनेर वरदान मागेकोले म आइदिएको पो त उनीहरूको कल्याणको लागि, तिमीहरूको लागि आएको हो र। तपाईँ त यशोदा, म त यशोदाको छोरो पो त, नन्दको छोरो पो त, तिमीहरूसँग मेरो के सम्बन्ध छ? गोपिनीहरू भन्छन्, ए तपाईँ र हामीसँग भएको बान्धवत्व बन्धुता तपाईँले र हामीहरूले दुवै पक्षले पनि तोडेर तोड्न सकिँदैन। अहो भाग्यम अहो भाग्यम नन्द गोप ब्रजौकसाम, भागवतले त त्यसो भन्छ नि। नन्द बाबाको यो ब्रजमण्डलमा जन्मिने सबैको भाग्यको पुञ्ज भनेर तपाईँलाई भन्छ। अनि हामी चाहिँ यो नन्द बाबाकै ब्रजमण्डलमा छैनौँ र? अर्को कुरो, तपाईँ नन्दको छोरो होला, यशोदाको छोरो होला। आमा छोराको सम्बन्ध, बाउ छोराको सम्बन्ध र श्रीमान श्रीमतीको सम्बन्ध कुन ठुलो हो? श्रीमती बिहा गरेर लिएर आइसकेपछि बाबुआमालाई छोडेर अर्कै घर बनाएर बस्छ, बस्दैन? बस्छ। हामीले देखेकै हो, जानेकै हो। त्यो नजिकको सम्बन्ध रहेछ र नि त्यो त्योसँग गयो, हो कि होइन? बडा विचित्र छ। गोपिनीहरू भन्छन्, संसारले तपाईँलाई गोपी जन वल्लभ भन्छ कि भन्दैन? नन्दात्मज भन्छन्, नन्द सुनु भन्छन्, यशोदा सुनु भन्छन्, यशोदाको पुत्र यशोदाको लाल भन्छन्, अनि गोपिनीहरूको प्यारो भन्छन् कि भन्दैनन्? गोपी जन वल्लभाय नमः त भन्छन् त। त्यसकारण माता पिताको भन्दा नजिकको सम्बन्ध अरे श्रीमान र श्रीमतीको सम्बन्ध। यो सम्बन्ध तपाईँले छोड्न सक्नुहुन्न नि। ओम ऊ भनेको क्या? भर्तृभार्य भाव सम्बन्ध नै ज्यायान श्रेष्ठ हो। त्यसकारण यो भर्तृभार्य भाव सम्बन्धलाई तपाईँले मेटाएर मिट्छ, न हामीले मेटाएर मिट्छ। के भन्दैछन्? होइन होइन, कतै कतै त मिट्छ, मेटाउँदा मेटिन्छ। के गर्नु पर्यो अरे? उति बेला अर्कै भाषा थियो, अहिले अर्कै भाषा छ। आजभोलि के भन्छन्? डिभोर्स गर्ने भन्छन्। डिभोर्स गर्दा त मेटिहाल्छ नि, होइन? फेरि अर्को बिहा गर्न पाइन्छ भन्छन्। पाइन्छ पाइँदैन उनीहरू जान्नु है। तर त्यति बेला त यो शास्त्रमा यी कुरा छैनन्, डिभोर्स गर्ने छँदै छैन। साह्रै अचम्मै भयो, बाँच्नै सकिएन भने बन्धुत्वलाई हटाउनलाई श्रीमान श्रीमतीको बिचको त भन्दै भन्दैन, त्यही पनि दाजुभाइहरूसँग झगडा पर्छ नि कहिलेकाहीँ। त्यसो गर्यो भने के गर्छन् अरे? घटश्राद्ध भन्छन्। घटश्राद्ध गर्नु पऱ्यो, उसको नाममा जिउँदै श्राद्ध गर्ने। दुइटै मिलेर गरे पनि भयो, एक्लै गरे पनि भयो। तेरो र मेरो आजबाट जुठो सुतक हटो भनेर एउटा घडामा, माटाको घडामा पानी बोक्नु, भरि टाउकामा लिएर जानु, अनि चारैतिर मान्छे हिँड्ने चोकमा गएर फलानाको साथमा मेरो सम्बन्ध आजबाट टुट्यो, त्यसको र मेरो कुनै भ्रातृत्व सम्बन्ध छैन भनेर त्यो घडा फुटाइदिनु अरे, ड्याममा पानीसँगै फुटाइदिनु भने सम्बन्ध टुट्छ अरे। त शरीरको सम्बन्ध त त्यसरी टुट्न सक्छ बरु, तर तपाईँ र हाम्रो सम्बन्ध त त्यसरी पनि टुट्दैन। किन? तपाईँको नाम के हो अरे? नारायण। के हो अरे? नारायण। नारायण भनेको सबैको बन्धु। सबैको बन्धु होइन भने त नारायणै बन्दैन भने तपाईँको नाम नारायण हो भने तपाईँको र हाम्रो सम्बन्धै टुट्दै टुट्दैन केही गर्दा पनि। त्यसकारण न तपाईँले चाहेर टुट्छ, न हामीले चाहेर टुट्छ, न हामी दुवैजना मिलेर नै त्यसलाई तोड्न सक्छौँ। यो सम्बन्ध केही गर्दा पनि घडा फुटाएर पनि हुँदैन, घटश्राद्ध गरेर पनि हुँदैन भने डिभोर्स त हुँदै हुँदैन भयो त, कुनै हालतले हुँदैन। त्यसकारण गोपीजन वल्लभम माम कथयन्ति भवत्य तदिदं। अब यसरी चाहिँ गोपिनीहरूले भन्दैछ। भगवान भन्दै हुनुहुन्छ, आज गएर 28 दिनका दिन, आज कति दिन भयो? 28 दिन भएन? 28 दिनका दिन तिमीहरूले यो गोपीजन वल्लभ भन्ने नाम भेट्टायो। आजभन्दा पहिला त तिमीहरू के भन्थ्यौ अरे? कहिले नारायण भन्यौ, कहिले त्रिविक्रम भन्यौ, कहिले वामन भन्यौ, कहिले राम भन्यौ, अलग अलग नाम भन्दै थियौ नि। आज मात्रै यो नाम तिमीहरूले देख्यौ। अब यति बेला गोपिनीहरू माफ माग्दैछन्। के भन्छन्? साँच्चै नै हामीले हजुरलाई सानो नामले व्यवहार गऱ्यौँ होला, बोलायौँ होला, हामीलाई माफ दिनु होला है। बडा विचित्र छ।
अर्जुनले के भनेको थिए गीतामा आउँछ नि, सखेति मत्वा प्रसभं यदुक्तम। मैले तपाईँलाई बार बार हे सखा, हे कृष्ण, हे यादव भनेको थिएँ नि। सखेति मत्वा प्रसभं यदुक्तम, हे कृष्ण, हे यादव, हे सखेति। त यसरी अजानता महिमानन्त वेदम मया प्रमादात प्रणयेन वापी। मैले प्रमाद बस होस् अथवा प्रेमले होस्, मैले तपाईँलाई सानो नामले बोलाएँ होला, परन्तु आज तपाईँको स्वरूपलाई देख्दा म छक्क परेँ। विराट स्वरूप देखाउनु भयो नि अर्जुनलाई कृष्णले। विराट स्वरूप देखाइसकेपछि त सारा देवताहरूको देवता परब्रह्म परमात्मा सारा स्वरूप देख्नुभयो, लाज भयो। ए कन्हैया भन्थे, भाइ भन्थे, दाजु भन्थे, सखा भन्थे, साथी भन्थे। अब डरायो अर्जुन र क्षमा माग्छन्, मैले यादव यदुवंशी भन्ने होला, कृष्ण भन्ने होला, सानो नामले बोलाएँ होला, सखा भन्ने होला, मलाई माफ गर्नु है। त्यो नाम उनलाई सानो लाग्यो। गोपिनीहरूलाई कृष्ण दामोदर हरि नाम सानो लाग्यो र त्यही नाम चाहिँ ठुलो लाग्यो। सखा भन्नु, यादव भन्नु, गोपीजन वल्लभ भन्नु, यो नाम गोपिनीको लागि ठुलो लाग्यो। किन किन भन्दा त्यो सौलभ्य गुण प्रकाश हुँदैन नारायणमा। नारायण सुलभ छ त, भेटिन्छ त, कहाँ वैकुण्ठ पुग्नु पर्यो अथवा क्षीर समुद्रमा पुग्नु पर्यो, यहाँ छ त अगाडि। सुलभ रूपले त यही गोपीजन वल्लभ भएर आएको छ, गोपाल भएर आएको छ नि। त्यसकारण कोही एउटा व्यक्ति रङ्गमञ्चमा नाटक गर्नलाई आयो नि, अभिनय गर्नलाई आयो, त्यो अभिनय गर्दा उसको नाम के दिइएको छ त उसको नाम के दिइएको छ त्यसैले उसलाई चाहिँ बोलाउनुपर्छ त्यहाँ अरू साथीहरूले पनि। त उसको नाम अर्कै होला, भरे उसको नाम भनिदियो भने कहाँ कसैले नचिन्ने गरेर कहाँ जुङ्गा लगाएको छ, अरे सुरुवाल लगाएको छ, एउटी केटी चाहिँ कपाल सपाल लुकाएर ज्याकेट लगाएर चिटिक्क परेर बसेकी छ, तर केटो भएकी थिए, यत्रो ठुल्ठुला जुङ्गा लगाएको छ। अनि ओइ रामी भन्दैछ कसैले, होइन, रामीको चाहिँ उसले भूमिका निभाउँदै थिए, तर गएर ए जानकी पो रहेछ, ए जानकी भनिदियो भने खल्लो हुन्छ हुँदैन त नाटक। कहाँ रामे भएको, कहाँ यो त त्यो तल्ला घरकी जानकी पो रहेछ भन्ने भने त मान्छेले सबैले चिनेनन्, पक्कै पनि त्यहाँ रस आउँदैन। त भगवान् यहाँ कृष्णमा चाहिँ यसरी गोपाल बनेर यहाँ नाटक गर्न, अभिनय गर्न यो रङ्गमञ्चमा आएको, तिमीहरू चाहिँ उही नारायण भनेर हेर्थ्यौ मलाई, भएन यो। भनेपछि क्षमा माग्दैछन्। हुनसक्छ हामीले तपाईँलाई सानो नामले बोलायौँ होला, तर दुई तीन प्रकारका व्यक्तिलाई माफ गर्न सकिन्छ नि। अरे क्या अतिशय प्रेम भयो भने प्रेम बसात त्यसो पनि भनिन्छ, अथवा जान्दै नजानेका केटाकेटीले त्यस्तो शब्द प्रयोग गर्न सक्छन्। त्यसकारण हामी केटाकेटी पनि हौँ, अथवा तपाईँप्रति अधिकतम हाम्रो प्रेम भयो होला र यस्तो सानो नामले हामीले हजुरलाई बोलायौँ होला, त्यसमा क्षमा गर्नुहोला। यसरी गोपिनीहरू स्वामिन व्रजेहीन पुरुषार्थम, त्यसकारण हामी अज्ञानी छौँ, अज्ञानवश हामीले भन्यौँ पनि होला, त्यसकारण क्षमा दिनुहोला भनेर गोपिनीहरू भन्दछन्। अब आजको चरित्र यही हो। यसको अब हामी स्वापदेश अलिकति केही सुनौँ। स्वापदेशमा गाई भन्छौँ हामी, गाईको पछि लाग्ने गोपिनीहरू भनियो। गोपिनी भनेको जीवात्माहरू, हामीहरू नै हौँ भनौँ, संसारका जीवात्माहरू। गाईको पछि लाग्ने भनेको गाई भनेको आचार्य, आचार्यलाई हामी गाई भन्छौँ, हाम्रा गुरुदेव हुनुहुन्छ। किन? गाईको शरीरमा 14 भुवनका तीर्थहरू बसेका हुन्छन् र गाईलाई पवित्र मानिन्छ, हो कि होइन? सारा संसारका तीर्थहरू गाईको शरीरमा हुन्छन्। त्यस्तै गुरुहरूको शरीरमा, गुरुको श्री चरणमा तीर्थ बसेका हुन्छन्, अथवा गुरुको शरीरमा 14 प्रकारका विद्याहरू बसेका हुन्छन्, त्यही भएर गुरुलाई पवित्र मानिन्छ। र शिष्यहरू गाईको पछि लाग्ने भनेको आचार्यको पछि लाग्ने। आचार्यको पछि लागेर के गर्ने? जङ्गलमा जाने अरे, गुरुकुलमा बस्ने। त्यति बेलाका गुरुकुल जङ्गलमै हुन्थे। ऋषि महर्षिहरूको आश्रम कहाँ हुन्थ्यो? जङ्गलमै हुन्थ्यो। त्यहाँ जाने अनि उहाँहरूसँग के गर्ने? खाने। जङ्गलमा गएर खान्छु भनेको थिएन नि गोपिनीले। के खाने भनेको ब्रह्मको अनुभूति गर्ने, भगवानको अनुभव गर्ने, भगवानका स्वरूपको, रूपको, गुणको, वैभवको अनुभूति गर्ने आचार्यको कुटीमा गएर, त्यो जङ्गलमा गएर। अथवा जङ्गलको अर्थ हो, एउटा उपनिषदको नाम छ बृहत आरण्यक उपनिषद। अरण्य भनेको जङ्गल है त। बृहत आकार उपनिषदहरूमध्ये सबैभन्दा ठुलो उपनिषद भएकोले बृहत भनिन्छ र आरण्यक त्यसको नामै हो। त्यसकारण आरण्यक भनेको जङ्गल, अर्थात् बृहत आरण्यक उपनिषदको भित्र गएर ब्रह्मको अनुभूति गर्ने, त्यो शास्त्रले बताएको भगवानको स्वरूपको अनुभूति गर्ने। किन? आचार्य त गाई नै हो नि त। ज्ञानै नहीना पशु समाना, ज्ञान नभएको पशु हुन्छ भने थिए अघि त। परन्तु आचार्य त पशु प्राय हामीहरू हौँ, आचार्यमा धेरै ज्ञानी ज्ञान भएकोले पशु प्रायाणाम अज्ञानम अनुसरणेन विषय भोगैक निरता वर्तामयी इत्यादि नाम। अथवा भनौँ गाईको पछि लाग्ने भनेको, गाई भनेको पशु, पशुका पछि लाग्ने भनेको हामी चाहिँ ज्ञान रहित भएका व्यक्तिहरूका पछि लागेका थियौँ, आजसम्म दुःख पायौँ भनेर आचार्यको चरणको पछि लाग्ने। अब यो कुरो यहाँ बताउँदै हुनुहुन्छ। सोच्नुते सर्वान कामान स ब्रह्मणा विपश्चिता इति। अब यहाँ काननम आसाद्य जङ्गलमा गएर भन्ने एउटा अर्थ छ। यसको यो तमिल भाषामा अर्को पनि अर्थ लाग्न सक्छ भन्ने हुन्छ। गानम गासाद्य, गाना गाउने भन्ने अर्थ पनि हुन्छ। त्यसको तात्पर्य के त भन्दा दिव्य वेदको अध्ययन गर्दा त्यहाँ सामगान गर्ने, सामगान गरेर रहन पाउनु भन्दै तत्र सामगायन अस्ति हाबु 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 अमन्नम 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 अमन्नादो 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 आदि इत्यादि ज्ञान गर्न निरत बनौँ भनेर आचार्यसँग प्रार्थना। हामी ज्ञानको गन्ध पनि नभएको गोकुलमा जन्मिएका छौँ र हजुर पनि हाम्रो सजातीय भएर यहाँ अवतार लिनुभयो, यही हाम्रो परम पुण्य हो भन्नुको तात्पर्य हाम्रो आचार्य नित्य मुक्त मध्येको एकजना सूरी हुनुहुन्छ। उहाँ यो प्राकृतिक मण्डलमा, यो प्रकृति मण्डलभित्र पशुहरू बस्ने अर्थात् ज्ञानको गन्ध पनि नभएका हामीहरू नै पशु हौँ। त हामी जस्ता पशुहरू बस्ने परिपूर्ण भएको यो संसारमा जुन हजुरको अवतार भयो त्यो नै हाम्रो लागि भाग्य हो, त्यही नै हाम्रो लागि पुण्य हो। त्यसकारण हजुरले यो सम्बन्धलाई शिष्य र आचार्य भन्ने जो सम्बन्ध हो, यो सम्बन्धलाई न गुरुले तोडेर तोडिन्छ न शिष्यले तोडेर तोडिन्छ। गुरु र शिष्यको सम्बन्ध कसैले तोड्न खोज्छ भने त्यो नरकगामी हो। नैवं विदुषाचार्यान्ते वासिनौ अन्योन्यस्मै दुर्यताम। परस्परमा गुरुसँग द्रोह गर्छ भने त गुरुको त बरु गुरु होला पछि पार लाग्ला, शिष्यको पार कुनै हालतमा लाग्दैन गुरुसँग द्रोह गर्छ भने। त्यही भएर मान्छेले ए यी गुरु त ठिक रहेनछन्, म अर्कै गुरुसँग जान्छु। हामी देख्छौँ नि कति ठाउँ यी गुरु जान्दा छन् त, जान्दछन् कि जान्दैनन् कि कस्ता छन् त पहिल्यै पत्ता लगाउनुपर्छ। त्यतिको आफू जान्ने छ भने, होइन भने गुरु जति जान्ने नहोला। त्यहाँबाट भएन आफू जान्ने छ भने पहिल्यै पत्ता लगाउने हो। र गुरु करना जान के पानी पिना छान के, छानेर पानी पिउने हो, जानेर गुरु बनाउने हो। पछि लुसुक्क लुसुक्क अर्को अर्को गुरु टिप्दै हिँड्दै गर्ने होइन। बिहे पनि यो बुढोसँग मेरो भएन अर्कोसँग जाने हो र हुँदैन नि। काहीँ कतैको अलिकति केही गल्ती भइराखेको छ भने सम्झाउने गुरुलाई पनि एकान्तमा गएर गुरुदेव हजुरको यो कुरो अलिकति समाजले पचाउँदैन होला, यसो के गरौँ भनेर त्यसो नगर्नु भन्ने पनि होइन। गुरुलाई के सम्झाउन चाहिँ सकिन्छ। त्यस्तो भइहाल्यो कहीँ भने भर्सक गुरु हो भने नहुन पनि सक्छ है त। त्यस्तो व्यवहार भइहाल्यो भने त्यसो गर्नु त गुरु नै त्यागेर अर्कत्र गयो भने कतै त्यसको गति हुँदैन। त्यसकारण गुरु र शिष्य भन्ने यो सम्बन्ध जो हो, न गुरुले त्यागेर त्यागिन्छ न शिष्यले त्यागेर त्यागिन्छ। त्यसकारण हामीले हजुरलाई उपचार भनेर, सेवा भनेर जो दुःख दिएका छौँ, अपचार गरेका छौँ, त्यसमा क्षमा दिनुहोला भनेर आचार्यसँग क्षमा माग्ने यो गाथाको भाव हो। त्यसकारण आजलाई हाम्रो समय पनि सकियो, कथा पनि सकियो। आजलाई हामी यहाँ विश्राम गरौँ। यो तिरुप्पावै कथाको भनौँ आज लगभग अन्तिम दिन, भोलि समाप्त हुन्छ। भोलि दुईटा गाथा छन्, अब भोलि पनि यहाँहरू सबै आउनुहुन्छ। अनि भोलिबाट यो सालको धनुर्मासलाई हामीले बिदा गर्दछौँ। पर्सि मकर सङ्क्रान्ति उत्तरायणको प्रारम्भ, पर्सि पनि केही उत्सव हुन्छ भगवानको, एकादशी तिथि हो, एकादशीको कथा पनि हुन्छ पर्सि। अनि त्यस पछाडि बल्ल हामी यो कार्यक्रमबाट बिदा हुनेछौँ है त। र पर्सि नै सानो तिलको हवन गर्ने भनौँ, मकर सङ्क्रान्तिको उपलक्ष्यमा तिलको हवन गर्न एकादशी भए तापनि हामीले गरेका छौँ, गर्दछौँ। र त्यो सङ्क्रान्तिको निमित्त मात्रै यो धनुर्मासको कार्यक्रम चाहिँ भोलि नै समापन हुन्छ। यति भन्दै मैले मेरा वचनलाई यहीँ विश्राम गरेँ। बोलो भक्तवत्सल भगवानको। अब एउटा भजन जस्तो गला छ त्यस्तै कला देखाएर एउटा भजन गाइदिनु होला। हामीलाई विश्राम गरौँ। भक्तवत्सल भगवानको, गोदा महारानीको।
जय श्रीमन्नारायण, जय श्रीमन्नारायण, जय श्रीमन्नारायण, जय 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 श्री।